हामी रामेछाप उद्योग वाणिज्य सङ्घले यही माघ 16 गतेदेखि 26 गतेसम्म, त्यसमा पनि महोत्सव मध्येमा पनि हामीले कृषि महोत्सव भनेर 5 दिने महोत्सव छ, 16देखि 20 गतेसम्म र 20देखि माथि चाहिँ हामीले चाहिँ एउटा औद्योगिक प्रतिष्ठानको मेला भनौँ न, अरू अरू वस्तुको चिनारीको लागि पनि हामीले दिएका छौँ। हाम्रो कृषि प्रदर्शनी मेलामा चाहिँ यहाँका स्थानीय उत्पादनहरूलाई चाहिँ, स्थानीय वस्तुहरूलाई चाहिँ, घरेलु उत्पादनहरूलाई चाहिँ बजारीकरण गर्नलाई, सहजीकरण गर्नलाई हामीले चाहिँ त्यो उद्देश्यले मेला महोत्सव आयोजना गरिरहेका छौँ। यो हामी माघ 16देखि 21, 16देखि 20सम्म कृषि प्रदर्शनी, त्यसपछि चाहिँ हाम्रो औद्योगिक प्रतिष्ठानको मेला भनेका छौँ। हामीले यो विषयमा चाहिँ, यो मेलामा चाहिँ मुख्यतया जिल्लाभरि उत्पादन भएका वस्तुहरूलाई चाहिँ एउटा बजारीकरण गर्नलाई, यसलाई चाहिँ अरू जिल्लासँग जोड्नका लागि, यो चिनारी गर्नका लागि त्यो ध्येयले चाहिँ हामीले आयोजना गरिरहेका छौँ।
अब यसमा विशेष गरी यहाँले भने जस्तो कृषि प्रदर्शनी मेला छुट्टै र मनोरञ्जनात्मक मेला पनि छ यसमा, होइन त? सांस्कृतिक कार्यक्रम पनि आयोजना। तपाईँहरूले चाहिँ विशेष गरी 20 गतेसम्म कृषि भयो, त्यहाँभन्दा पछाडि 26 गतेसम्म चाहिँ त्यो सँगसँगै मनोरञ्जनात्मक कार्यक्रम पनि व्यवस्था हुने भन्ने कुरा भएको हामीले सुनेका छौँ। अब यसमा टिकटको व्यवस्था कस्तो छ, कतिवटा स्टल रहन्छन् होइन, अब त्यसमा कृषिमा के के कुरा चाहिँ प्रदर्शनीमा राखिन्छ त्यसको बारेमा पनि बताइदिनुहोस् न।
निश्चय नै हामीले गत वर्षको भन्दा अलिक फरक तरिकाले अलिकता केही प्रबन्धन उत्पादन अलिकता केही बढोस्, चिनारी बढोस् र दिउँसोको टाइम हामीले जम्मै टिकटिङको व्यवस्था गरेका छौँ। प्रवेश शुल्क लगाएको थियौँ, यसपालि छैन, हामीले प्रवेश शुल्क लगाएको छैनौँ। बिहान 10 बजीदेखि बेलुका 4 बजेसम्मलाई 20 गतेसम्मलाई, 20 होइन 26 गतेसम्मलाई नै दिनभरि मेला प्रदर्शन खुल्ला रहनेछ। टिकट नलाग्ने, कृषिको लागि पनि सबै खुल्ला।
कृषिको लागि, हजुर हजुर
20 गतेदेखि 26 गते दिउँसो 3 बजे हाम्रो कार्यक्रम स्थगित हुन्छ। त्यसपछि चाहिँ हामीले मेला मनोरञ्जनतिर लाग्छौँ।
हजुर।
मनोरञ्जनतिर लाग्दा चाहिँ हामी चाहिँ त्यहाँ सशुल्क टिकटको व्यवस्था गरेका छौँ। टिकटको व्यवस्था किन गर्नु पर्यो भन्नुहुन्छ भने हामीले चाहिँ बाहिर कलाकारहरू ल्याएर उहाँहरूलाई चाहिँ शुल्क पर्ने कलाकारको लागि चाहिँ हामीले केही फन्डहरू व्यवस्थापन गर्नुपर्ने भएर त्यसको लागि चाहिँ हामीले 2 घन्टाको लागि चाहिँ टिकटको व्यवस्थापन गरेका छौँ।
टिकट शुल्क कति त हुने?
टिकट शुल्क 100 रुपियाँ, जम्मा 100 रुपियाँ मात्र हामीले राखेका छौँ।
5 बजेदेखि उता मनोरञ्जनात्मक कार्यक्रम हुन्छ
5 बजीदेखि 8 बजीसम्म मनोरञ्जन कार्यक्रमलाई मात्र हो। अन्य कार्यक्रमलाई अब मान्छेले अब भनौँ न कृषि उपजहरू लिएर आएको हुन्छन्, त्यसको कोही खरिद गर्ने हुन्छन्, कोही बिक्री गर्ने हुन्छन्, कोही अवलोकन गर्ने हुन्छन्। अब कसैको बिक्री हुँदैन, अब टिकट 100 रुपियाँ टिकट काटेर भित्र गएर 1-2 किलो अब कुनै स्याउ सुन्तला अथवा कुनै कृषि उपजहरू किन्दा त्यो अब 100 रुपियाँ टिकट लाग्ने भयो। त्यसो गर्दा चाहिँ आउने जानेलाई अलि असहज भयो, प्रदर्शनी गर्नलाई पनि असहज भयो, अवलोकन गर्नलाई पनि असहज भयो। त्यसमा हामीले महिला, वृद्ध, बाल सबैलाई, विद्यार्थीहरूलाई सबैलाई दृष्टिगत गरेर चाहिँ हामीले चाहिँ यो 11 दिनभरि नै दिउँसो 4 बजेसम्म, 3 बजेसम्मलाई चाहिँ सशुल्क गरेका छौँ। यसमा सबैको चाहिँ सबैलाई चाहिँ समेटिन्छ। यसले गर्दा चाहिँ मेलाको निःशुल्क।
निःशुल्क त्यति बेलासम्म चाहिँ होइन।
हजुर हजुर।
अब विशेष गरी कृषि प्रदर्शनीमा राख्ने कुराहरू भएको छ होइन। अब 75वटा स्टल राख्ने तयारी भएको हामीले सुनेका छौँ। 75वटा स्टलमा कतिवटामा कृषि सम्बन्धी बस्छन् होइन, के छ त्यो चाहिँ?
कृषिको हाम्रो 8वटा गाउँपालिकाबाट सिफारिस भएर आएका उहाँले चाहिँ माग गर्नु अनुसार चाहिँ लगभग 40वटा जति हामीले चाहिँ कृषि जन्य उसलाई चाहिँ हामीले गरेका छौँ। बाँकी चाहिँ हाम्रो आफ्नो चाहिँ उद्योग वाणिज्यले आफ्नो आफ्नो व्यवसायलाई लगानी गर्छ अरूले।
लगानी गर्नुहुन्छ।
हजुर।
अब त्यसमा स्टलमा राख्ने कृषकहरूलाई चाहिँ के निःशुल्क?
स्टलमा राख्ने कृषकलाई हामीले चाहिँ यसपालि चाहिँ उहाँलाई चाहिँ खाना बस्नको व्यवस्था गरेका छौँ। आउने जाने खर्च पनि हामीले केही हेरिदिनु भन्ने कुरा गरेका छौँ, जसले गर्दा सामान सहज तरिकाले आओस् र मेला प्रदर्शन गर्दा उहाँलाई सजिलो होस् भन्नका लागि हामीले उहाँले केही पोहोरको भन्दा फरक तरिकाले चाहिँ व्यवस्थापन गरेका छौँ।
तयारी हुनु। हजुर।
व्यवस्थापन राम्रो छ सर।
अब मनोरञ्जनात्मक कुरामा चाहिँ यहाँको विशेष गरी अब स्थानीय कलाकारहरूलाई प्राथमिकता दिएको छ भन्ने पनि अब अघि पत्रकार